आकाशमा भगवान सदा शिव थिया, ध्यानमा बहुत मन्दिर, बाम काखमा बहुतै प्यारी तकी श्री पार्वतीजीले। एक दिन पार्वतीले तहाँ शिवजी थियौँ सोधिन चरणमा परी, आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू केही छैन जनमा, संसार तार्न्या गति। जसको भक्ति भन्या अति गम्भीर, संसार सागर महा नौका झैँ तरी जान्छ झटपट गरी, त्यसका नरक देहै त त्यस नरकी देहै त। यस्ता रामकन लोकमा जनहरू कोही ईश्वरै मान्दछन्, केही तत्त्व नपाई मूर्खहरू ता मानिस टरी ठान्दछन्। कोही भन्छन् ती कि राम ईश्वर भया, शोक ज्ञान तिनले गर्या, सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनौँ हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार कोप गरी, जस्तो हो सब यो बताउनु हवा सन्देह मेरो हरि। यस्तो प्रश्न सुनेर पार्वतीजीको खुसी पनि खुब भया, राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व कहीँ गया। सुनादि परमे ईश्वर ती आकाशरी, सब ढाकिकन बस्दछन् अधि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, त्यस्तै जसकन पाएन दश जगत नाना किसिमको बनी। यस्तो तत्त्व जन जाने मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त ताप तिनीहरू नै लाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ केही कहीँ श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन यो जो सो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ ऊ भगत घुम्छन् र ऊ पर्वत भनी, घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् त मानिसरी, राम ता हुन् परमेश्वरै सकल यो चौधै भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ, क्या तै राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले, आत्मा नै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूभार हर्नु थियो हर्या जब सबै छिनछन भयो कामको। भूमिको सवार हरेर रघुनाथ राज गर्न लाग्या जसै देख्या श्री हनुमानलाई हृदय आयो प्रभुमा तसै। सीतालाई हुकुम ताई दिनुभयो सीते हनुमान बडा हाम्रा भक्त भया यी तत्व यिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्व देऊ भनियो हुकुम भया त्यो जसै सीताले हनुमानलाई दिनुभयो जुन तत्व सो तसै। अर्को तत्व त केही छैन हनुमान कुन आज अर्को कहूँ। राम हुन् ब्रह्म यिनै की शक्ति बलि माया भन्या कि म हुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सबयो गर न्याय भनी। यसमा निर्मल रघुवंशमा प्रभुजीले यो जन्म यहीँ लिया। विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया जो बाँचिदिया धनु जो मैलाई बिहा गर्या सब कुरा यसमा कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुराम को जो अयोध्या बस्या 12 वर्ष बिहा गर्या पछि बसी जो ता बनैमा पस्या। यस्ता जे जति छन् भन्या त सब काम गर्न्या महु तापनि भन्छन् लोक तै रामलाई सबका कर्ता नै हुन् भने। अन्तर्यामी अनादि साक्षी तिथि हुन् कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा ती लोकहरूले कर्ता भनी पो दिया। यदि ताई सीताजीबाट उपदेश पाइसका थिया जसै आफै राम प्रभुले पनि दिनुभयो फेरि तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी। आत्मा और परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर तो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् त उत झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको र गरी विचार एक तत्त्व जान्यो जसै अज्ञान सब छुटी जान्छ ती पुरुषका मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि। तत्त्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो त सोही ज्ञान तिमी थियौ कहीँ कन सके सम्पूर्ण मैले या। सुन्यौ पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन् जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस पनि तलौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ जो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै बिन्ती फेर शिव थियौँ गरिन् पनि ता, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या रामको। भार पीडित पृथ्वी ब्रह्मादि देवताहरूबाट जानुभयो र भगवान उनको प्रार्थनाले प्रकट भई उनलाई धैर्य दिनुभयो। अब यहाँबाट सुरु गर्नु। सुन्नुहोस् रामलीला भनेर मौ पर माया बहुतै धरी सब लीलाहरू फेर बताउनु हवस् जो सन्ति विस्तार गरी। यो प्रेम पार्वतीको सुन्याएर शिवले खूब प्रेम राखी भनी जो जो हुन् सब राम चरित्र शिवले ता बताया पनि। यी भूमि कन रावणादि वीरले भारी बनाई दिया, भारी भई तिरुँदै गइन् जय उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी, यो भार छुटोस् भनी। आया आज दया निधान चरणमा बिन्ती यो बिन्ती पारिन पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमि माथि ता दौडी छिर समुद्रका तिर गया विष्णु रया थ्या जहाँ। इन्द्रादिहरू साथमा स्तुति तहाँ गर्या थ्या जसै सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभयो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या भक्तिले तुति कुप गरेर खुसी भई हात जोरी बिन्ती गर्या, हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो। इन्द्रादिहरूको त तेज सहजमा खैँचेर तेजले लियो, यसलाई अब मारी बक्सनु हवस् मानिसरीका बनी। मानिसदेखि मर्यास भनेर वरदान दिइरया छु पनि। ब्रह्माको बिनती सुनेर भगवान को यो हुकुम हो भनी रावणलाई म मारुला सहजमा मानिसरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनकी भई छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी। अन्तर्धान भगवान तै हुनुभयो त्रैलोक्यका नाथनी। अन्तर्धान भगवान तै हुनुभयो त्रैलोक्यका नाथनी। धन्यवाद। आजलाई यति गर्नु पर्यो।